Program is brought to you by
Red Lion Noodle Bar, Chinese Restaurant and Takeaway.
What are you waiting for? Contact them today and let them take care of your problems.
नमस्ते, म सङ्गीता मरहटा तपाईँहरू सामु एक विशेष कुराकानी, विशेष कार्यक्रम लिएर आज आएकी छु। अहिले पनि आज पनि हामीहरू स्वदेश होस् या विदेश व्यस्त छौँ, भागदौडमा लागिरहेका छौँ। यतिले पुग्छ भनेर आज निर्णय गर्छौँ, त्यसले पुग्दैन, फेरि हामी त्योभन्दा धेरैको आशामा दौडिरहेका छौँ। कतै यो भागदौडमा हामीले आफ्नो स्वास्थ्य, शारीरिक तथा मानसिक स्वास्थ्य दुवै स्वास्थ्यलाई कम्प्रोमाइज पो गरिरहेका छौँ कि हामीले व्यस्तता र यो लोभ अथवा भनौँ आजभन्दा भोलि धेरै पाउने आशामा अथवा एउटा झुटो आशामा आफ्नो जीवनलाई र आफ्नो एउटा रुटिनलाई बिगारिरहेका पो छौँ कि। मलाई लाग्छ यहाँहरू अहिले पनि कुनै न कुनै एउटा भागदौडमा, कुनै कामको टेन्सनले कतै दौडिँदै हुनुहुन्छ होला, केही गर्दै हुनुहुन्छ होला र यो भागदौड भन्ने कुरा र धेरै चाहना राख्ने कुरा दिन दिनै यो आधुनिकीकरणसँगै बढ्दै गइरहेको छ। आज यो विशेष कार्यक्रममा हामीले योग गुरु पुष्कर राज पन्तज्यूलाई निम्ताएका छौँ। उहाँको बारेमा धेरै कुराहरू हाम्रो कुराकानीका अवसरमा यहाँहरूले थाहा पाउनु नै हुनेछ, तर उहाँ हुनुहुन्छ योग गुरु पुष्कर राज पन्त र उहाँ अहिले केही दिनदेखि यता बेलायतमा विभिन्न ठाउँमा योग प्रशिक्षण तालिमहरू गराउँदै आउनुभएको थियो र नेपालमा पनि र विदेशका धेरै देशहरूमा उहाँले यस्ता योग प्रशिक्षणहरू गराउँदै आउनुभएको छ विगत एक दशकभन्दा बढी समयदेखि नै। र अचम्मको गजबको कुरा के छ भने उहाँ तीन तीनवटा खेलका एक हिसाबले टपर नै हुनुहुन्छ, कराटे, बक्सिङ र भारोत्तोलन। तपाईँहरूलाई पनि अचम्म लाग्छ होला यो संयोग कसरी भयो, योग अनि फेरि यो खेलका कुराहरू। र आजको कार्यक्रममा योग गुरु पुष्कराज पन्त, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद बहिनी।
छोटो परिचय मैले यहाँको भने, यहाँ योग प्रशिक्षणको सिलसिलामा बेलायतमा हुनुहुन्छ र धेरै ठाउँमा पुगिसक्नु भएको छ, धेरै मान्छेहरूलाई, धेरै प्रकृतिका मान्छेहरू भेटिसक्नु भएको छ। यहाँको यो योग यात्रा कहिलेबाट सुरु भयो अलिकति बताइदिनुहोस् न।
म बाल्यकालदेखि नै मेरो हजुरबुवाले योगाभ्यास गर्नुहुन्थ्यो, भगवद्गीताका श्लोकहरू पढ्नुहुन्थ्यो र म सानो छँदाखेरि मेरो मानसपटलमा ती भगवद्गीताका श्लोकहरू अहिले पनि कण्ठ छन् र त्यसले मेरो एउटा बाल्यकालदेखि नै योगप्रति एउटा सकारात्मक ल्यायो भने र म अध्ययनको क्रममा म बैतडीमा जन्मेँ। बैतडीबाट म 7 क्लासमा 2042-43 सालमा हामी महेन्द्रनगर झऱ्यौँ र महेन्द्रनगरमा साइन्स पढ्न भनेर डाक्टर बन्ने सपना लिएर म सिद्धनाथ विज्ञान क्याम्पसमा गएको थिएँ र त्यसै क्रममा मेरो लाइफमा एउटा चेन्ज मैले के गरेँ भने खेलकुदप्रति मेरो एकदमै मोह बढ्यो। म खेलकुदमा आएँ, म बक्सिङ खेल्न थालेँ र मैले 6 महिनामै नेसनल च्याम्पियन भएँ। मैले बक्सिङका 3वटा राष्ट्रिय गेमहरू खेलेँ, राष्ट्रिय स्तरका टुबर्ग कप बक्सिङ टुर्नामेन्ट अनि जन्म His Majesty Cup, Kings Cup, Birthday Cup लगायत थुप्रै टुर्नामेन्टहरू खेलेँ, भारोत्तोलन खेलेँ, कराते खेलेँ र खेल जीवनमा मलाई नेपालमा तपाईँलाई थाहा नै छ, अब एउटा राजनीतिक पूर्वाग्रहको कारणले मैले सफल हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय स्तरमा खेल्न नपाएको बेलामा मलाई एक किसिमको स्ट्रेस, एक किसिमको डिप्रेसन, तनाव जुन भएको थियो र त्यो तनावलाई चाहिँ म्यानेज गर्ने क्रममा मैले चाहिँ योगलाई एउटा माध्यमको रूपमा बनाएँ। म योग सिक्न आएँ र योगको माध्यमबाट चाहिँ आफूलाई स्ट्रेस फ्री राख्दै, एउटा आफूलाई स्वस्थ शरीर, स्वस्थ मानसिक स्थिति राख्दै मैले योगको माध्यमबाट आफ्नो खेलकुद जीवनलाई ब्यालेन्स गर्दै मैले त्यसपछि विभिन्न देशहरूमा आफ्नो आफैले खेलेर पनि आएँ। 2002मा स्पेनमा 21वटा राष्ट्रमा मैले करातेमा सिल्भर मेडल जितेँ। 2005मा जर्मनीमा मैले इन्टर क्लबमा गोल्ड मेडल जितेँ। जापानमा लगायत थुप्रै देशहरूमा खेलेँ।
हजुर, यो एकदमै इन्ट्रेस्टिङ कुरा रहेछ र मेरो विचारमा धेरै मान्छेहरूलाई यस्तो पनि हुने गर्छ, प्रोफेसनमा सफल हुँदाहुँदै तपाईँले भन्नुभएको जस्तो पोलिटिक्स अथवा सोसाइटीका अन्य कुराहरूले त्यसमा चाहिँ फ्रस्ट्रेट गराउने, सुरुमा त सायद फ्रस्ट्रेसनबाट सुरु हुन्छ होला होइन?
हजुर, एकदम।
अनि तपाईँले भन्नुभयो विभिन्न देशहरूमा खेल्नुभयो, अब बक्सिङ, कराटे राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा, त्यस्तो कुन पोइन्ट थियो जसले तपाईँलाई चाहिँ अब चाहिँ म यो खेलकुद मैले भन्नाले कम्प्लिटली खेलकुद छोडेर योगातिर लाग्नुभयो कि त्यसलाई ब्यालेन्स गर्दै गर्दै जानुभयो, अथवा कसले तपाईँलाई, कोही त हुने हरेक मान्छेका तपाईँका चेलाहरू जसरी छन् तपाईँको पनि गुरु हुनुहुन्छ होला, कसरी टच गर्नुभयो तपाईँले?
वास्तवमै हजुरले एकदमै ठिक भन्नु। म 2005 को डिसेम्बरमा कोइन्सिडेन्टली म त्यो दिन बिहान योगमा जान पाएन र उहाँले मलाई सोध्नुभयो, तपाईँ किन योगमा आउनु भएन? मैले चाहिँ म खेलकुदमा म एकदम राम्रो छु, मलाई योगको आवश्यकता पर्दैन। त्यो आफू अभ्यास गर्ने भए पनि योगाको महत्त्वलाई त्यति मैले नदर्शाएपछि उहाँले मलाई के भन्नुभयो भने, हामी तपाईँहरूको देशमा गएर योग सिकेर यहाँ अहिले युरोपमा धेरै योग सिकाउँछौँ, तपाईँहरू चाहिँ यसलाई के ध्यान दिनुहुन्न, यसले चाहिँ यसरी खेलाडीको एउटा मानसिक ब्यालेन्स बढाउँछ, मेन्टल टफनेस बढाउँछ, तपाईँको खेलकुद पनि राम्रो हुन्छ, तपाईँले गरी हेर्नुहोस् भनेर उहाँले एउटा प्रेरणाको स्रोतमा इटालियन योगा स्पोर्ट फेडरेसनकै प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँको मैले नाम बिर्सेँ। र त्यसपछि मलाई साँच्चीकै उहाँले भनेको जस्तै अर्को एउटा कम्पिटिसन जर्मनीमा खेल्दा उहाँले भनेका कुराहरू मैले त्यहाँ फिल गरेँ र मैले त्यसको आधारमा ती कुराहरू युज गर्दा मैले एउटा गेम राम्रोसँग जित्न पाएँ। र अनि म नेपाल फर्केँ, मैले यसमा केही गर्नुपर्छ भन्ने। र त्यही बेलामा 2006मा स्वामी रामदेव नेपालमा आउनुभएको थियो पहिलोपटक, बृहत योग विज्ञान शिविर भएको थियो 2064 नेपाली विक्रम सम्वतमा।
हजुर
र त्यो बेलामा मैले चाहिँ अब प्रण गरेँ कि म अब यसमा केही गर्छु, योगाभ्यास गर्छु र सिक्छु र अरूलाई पनि सिकाउँछु। र साँच्चीकै अब म आफ्नो खेल जीवनमा म धेरै नै रोगहरू थियो, जस्तो ग्यास्ट्रिक प्रब्लम थियो, डकारहरू आउने, खेलाडीहरूमा अहिले धेरै रिसर्चहरू भएका छन् कि 80-90% खेलाडीहरू तिनीहरूको डाइजेस्टिभ डिसअर्डर हुन्छ। म पनि त्यसको शिकार थिएँ र जसको सल्युसन चाहिँ मैले योगमा पाएँ। र स्वामी रामदेवले मलाई त्यो थुप्रै टिचरहरूमध्ये बिचमा बोलाउनु भयो र अँगालो मार्नुभयो। उहाँले भन्नुभयो, तिमी धेरै गर्न सक्छौ, तिम्रो आँखामा एउटा तेज छ, योगमा तिमी लागिराख भन्नुभयो। र त्यो एउटा उहाँको अँगालोले मलाई यसरी बाँध्यो, एउटा त्यो ऊर्जाले मलाई यसरी तान्यो कि र यो अहिलेसम्म निरन्तर यात्रा चलिरहेछ।
हजुर, अब स्वामी रामदेवको योगा नेपालमा धेरै नै प्रसिद्ध छ, हामीले थाहा पाएको कुरा हो। र तपाईँ अब कम्प्लिटली खेल छोडिसक्नु भएको थिएन त्यति बेलासम्म पनि, तर बिस्तारै अब अहिले चाहिँ छोडिसक्नुभयो तपाईँले खेल सबै?
हजुर, म अहिले योगा प्रशिक्षकसँगै खेल प्रशिक्षक पनि छु। म यो बक्सिङको राष्ट्रिय निर्णायक पनि हो, रेफ्री पनि हो र म नेपाल बक्सिङ सङ्घको केन्द्रीय मेम्बर पनि छु।
हजुर
र खेलकुदलाई प्रमोसन गर्ने काममा अहिले पनि लागिरहेको छु र खेलकुद र योगाको माध्यमबाट नेपालीहरूको जीवनस्तरलाई उकास्ने भनेर एउटा खेलकुद प्रवर्धन संस्था, sport promotion organisation of Nepal भन्ने एउटा संस्थालाई लिडिङ पनि गरिरहेको छु। र यसै संस्था मार्फत खेलकुद, आयुर्वेद, योगाको माध्यमबाट हाम्रा पूर्वीय संस्कृतिहरू मार्फत हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई त्यसको महत्त्व दर्शाउँदै त्यसको अवेरनेस प्रोग्राममा चाहिँ म अहिले पनि लागिरहेको छु।
हजुर, एउटा कुरा राम्रो के भयो भने तपाईँले जुन सिकेको योगा र ध्यानका यो शान्त हुने खालका धेरै चाहिँ थेरापीहरू खेल क्षेत्रमा पनि जाने भयो, त्यसबारेमा अझै मलाई धेरै कुरा गर्न मन छ। तर बेसिकली हामी जो पनि योगा योग गर्ने अथवा रामदेव भनौँ, अब अरू विभिन्न गुरुहरू पनि हुनुहुन्छ, विभिन्न फरक धाराहरू पनि छन्, र हामी जुन योगा भन्ने शब्द भनिन्छ नि, वास्तवमा योगा भनेको के हो?
योगा एकदमै गहिरो शब्द छ। हामी सामान्यतया भन्ने हो भने योगाको शाब्दिक अर्थ भनेको यो संस्कृतको युज भन्ने धातुबाट जन्मेको YUJ, use. र युजको अर्थ हुन्छ जोड्नु, युक्त गर्नु, जसले चाहिँ आफूभित्रको कन्सियसनेसलाई त्यो सुपर कन्सियससम्म, अर्को शब्दमा भन्नुपर्दा शरीरलाई मन र त्यो मनलाई आत्मा र आत्मालाई परमात्मासँगको एउटा दिव्य जुन मिलन गराउँछ त्यो नै योग हो। अर्थात् योग भनेको हाम्रो वास्तविक स्वरूपलाई हामीले फिल गर्नु, हामीले जान्नु। जस्तो कि हाम्रो एउटा आत्माको स्वरूप हामी वास्तविक स्वरूपमा भयो भने हमेसा प्रसन्न भइरहेको छौँ, हमेसा खुसी भइरहेको छौँ, किनकि त्यो एउटा मान्छेको स्वभाव हो। तर अहिलेको जुन यहाँले भन्नुभयो बिजी लाइफ छ, मान्छे अस्त व्यस्त छ, त्रस्त छ, तर व्यस्त र मस्त हुनको लागि, एउटा सफल बन्नको लागि आफ्नो कार्यमा पूर्ण पर्फेक्सनका साथ, जसरी भगवद् गीताले भन्छ योग कर्म सुकौशलम, आफ्नो कामलाई तपाईँले कुशलतापूर्वक अनुशासित ढङ्गले यदि गरिराख्नु भएको छ भने त्यो पनि योग हो। यसकारण योगलाई के भन्न सकिन्छ भने योग एउटा व्यवस्थित जीवनशैली हो। योग एउटा साइन्स अफ the awareness हो, एउटा चेतनाको एउटा विज्ञान हो। र छोटो शब्दमा भन्नुपर्दाखेरि आफूभित्रको देवत्वलाई, आफूभित्रको ह्युमन कन्सियसनेसलाई जगाउनु, to achieve the human consciousness, divinity and super human consciousness is the yoga. आफूभित्रको जुन वास्तविक स्वरूपसँग एकाकार भएर त्यो दिव्य आत्माको, त्यो परमात्माको अनुभूति गर्नु नै योग हो।
यसमा अब जुन तपाईँले भन्नुभयो नि आफूलाई चिन्नु भन्ने कुरा, यसमा अब यो अब कुरा गऱ्यो भने धेरै लामो होला। यो अध्यात्म र धर्म भन्ने कुरा त अलिकति फरक कुरा हो होइन? भन्नाले तपाईँले भन्नुभयो जस्तो आफ्नो कर्म गर्नु नै धर्म हो पनि भनिन्छ। अब यो योगा र अध्यात्म अथवा प्रश्न सतही रूपमा भन्दा धर्म, यी कुराहरू कतापट्टि कसरी रिलेटेड हुन्छ?
अब धर्म मान्छेले पछि जोडिएका बनाएका हुन्, त्यो रिलिजन सम्प्रदाय भनेको पछि आएका हुन्।
हजुर।
र संसारमा योगले के भन्छ भने एउटै धर्म छ, त्यो भनेको मानवता। वसुधैव कुटुम्बकम जुन हाम्रो संस्कृतिहरूले, हाम्रो पूर्वीय दर्शनहरूले जुन भनिरहेको छ, योगले के भन्छ भने सबैभित्र एउटै चेतना छ र सबैभित्रको एउटै ईश्वरको अंशलाई चाहिँ हामीले फिल गर्नु, हामीले चाहिँ त्यसलाई बोध गर्नु र आफूभित्र आफूलाई अनुशासित राख्दै, आफूभित्रका सम्पूर्ण ऊर्जाहरूलाई जगाउँदै, आफूलाई आफूभित्रको त्यो चेतनालाई चाहिँ फिल गर्दै, आफूलाई चाहिँ परिष्कृत बनाउँदै जानु, त्यो चाहिँ योगले भन्छ। र यस कारणले योग सबै धर्महरूसँग, सबै धर्महरूभन्दा माथि, सबै रिलिजनहरूभन्दा माथि हो र योग हरेक मान्छेको लागि चाहिँ आवश्यक छ। योगले कुनै जाति, धर्म, कुनै भाषा, वेशभूषा भन्दा पनि माथिको एउटा विधा चाहिँ योग विधा हो।
हजुर। अब गुरु रामदेवले जुन योगाका शिविरहरू कति ठुला ठुला चलाउनु भयो नेपालमा, त्योभन्दा अगाडि अब हामीलाई थाहा छ कि यो पूर्वीय दर्शनबाट आएको कुरा हो जुन पश्चिमाहरूले पनि धेरै फलो गर्दै आइरहेका छन्।
हजुर।
नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि यो योगाको सिचुएसन कस्तो थियो पहिला?
वास्तवमा भन्नुपर्ने हो भने नेपाल योगको उद्गम भूमि नै हो। योगका आदिगुरु भगवान शिवलाई मानिन्छ र भगवान शिवको एउटा थलो मानिन्छ हाम्रो नेपाल। भगवान बुद्धको जुन जन्मथलो छ, भगवान बुद्धले योग शान्तिको जुन एउटा सन्देश विश्वभरि फैलाए, आजको विशेष दिन उहाँको एउटा बुद्ध जयन्तीको दिन पनि छ। र महर्षि कपिल, महर्षि लगायत थुप्रै ऋषिमुनिहरू जो चाहिँ योग नेपालबाट चाहिँ इन्लाइटमेन्ट भएका थिए। त्यति मात्र नभइकन अरू देशका इभन स्वामी रामदेवजीले पनि हाम्रो विशेष प्रशिक्षणमा पटक पटक के भनिसक्नु भएको छ भने हामी आफै पनि आचार्य बालकृष्णजी, जसले मलाई योगमा एउटा अन्तर्राष्ट्रिय स्तरको कोर्स गर्ने मौका दिनुभयो, उहाँहरूले स्वामी शिवानन्द सरस्वती, सत्यानन्द सरस्वती जो मुगेर पब्लिकेसनबाट जति पनि योगका इन्टरनेसनल बुकहरू लेख्नुहुन्छ, उहाँका गुरुहरू पनि नेपालको भूमिमा आएर इन्लाइटमेन्ट भएका थिए। त्यसकारण नेपाल योगको उद्गम स्थल हो।
हजुर।
त्यो हिमालय सभ्यतामा हिम श्रृङ्खलाबाट चाहिँ हिमवत खण्डबाट चाहिँ नेपालमा योग सुरु भएको हो र त्यसकारण योगको लागि नेपाल चाहिँ एकदमै ओरिजिन स्पेस हो भन्न हामी सक्नुपर्छ।
Red Lion Noodle Bar, Chinese restaurant and takeaway. Contact 0208 855 8828.
Don't you hate it when that happens to you? When it does, you need this and this and this. When it happens to me, I always know where to go. When you've got professionals on your side, your problems don't stand a chance. What are you waiting for? Contact them today and let them take care of your problems.
यहाँहरू आज यो विशेष कार्यक्रम हेरिराख्नु भएको छ योगा प्रशिक्षक योग गुरु पुष्कर राज पन्तको साथमा र तपाईँसँग छु म सङ्गीता मराठा। हजुर, हामी यो योगाको र तपाईँको व्यक्तिगत जीवनको अलिअलि कुराहरू त गऱ्यौँ, तर भनिन्छ नि जति बेला अप्ठ्यारो पर्छ हामी भगवान्लाई सम्झिन्छौँ, अथवा जति बेला हामीलाई रोग लाग्छ हामी पहिला डाक्टर कहाँ जान्छौँ, अब त्योभन्दा पहिला पास्टमा हामीले के गरेका थियौँ सायद सम्झिँदैनौँ अथवा रिग्रेट गर्छौँ, अनि एकैचोटि स्वस्थ हुनलाई हतारिन्छौँ, तर त्यो सम्भव हुँदैन, सायद ढिलो भइसकेको हुन्छ। तपाईँको कुराहरू सुन्दाखेरि जुन आफूले आफूलाई चिन्ने र आफूलाई डिसिप्लिनमा राख्ने भन्ने कुरा योगाले सिकाउँछ भन्नुभयो, सायद हामीले हुन त त्यसो गर्न सकेका भए संसारमा यति धेरै रोगीहरू हुने थिएनन् होला। अब त्यतातिर जाउँ प्र्याक्टिकल एस्पेक्टमा होइन, मान्छेलाई अब एउटा व्यस्त जीवनले गर्दा हुने स्ट्रेस, तनाव, अनि त्यसपछि हाइपरटेन्सन, हाई ब्लड प्रेसर भइहाल्यो होइन। अनि अब नसाकादेखि लिएर कति पनि फिजिकल कुराहरू छन् नि, मैले सुनेको छु कि यो योगा गरेर ठिक हुन्छ, तर तपाईँ आफै गुरु हुनुभएकोले सायद मान्छेहरूलाई कन्भिन्स गर्न तपाईँलाई गाह्रो पनि हुन्छ होला, अब कहाँ त्यसरी हुन्छ भन्ने कुराहरू पनि आउँछ। हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् कि के रिलेसन छ फिजिकल इलनेस र योगाको चाहिँ, योगाले जुन हिल गर्छ, कसरी कन्भिन्स गर्ने उहाँहरूलाई यो कुरामा?
डेफिनेटली यहाँले एकदमै सही कुरा भन्नुभयो। यदि मैले 18-20 वर्ष खेलकुदमा यदि नबिताएको भए, खेलकुदका विभिन्न विधाहरूबाट आफूलाई चाहिँ पारङ्गत बनाउँदै यहाँसम्म नपुगेको भए र खेलकुद हुँदाहुँदै म रोगी नभएको भए मैले चाहिँ खेलकुद र योगाको बारेमा अलिकति डेफिनेसन अलिकति फरक छुट्याउन सक्दैन थिएँ होला।
हजुर।
तर एउटा हामीहरूले बुझ्नुपर्ने कुरा के हो भने हाम्रा ऋषिमुनिहरू जतिखेर संसारमा रोग थिएन, जतिखेर संसारमा डक्टर थिएन, जतिखेर संसारमा औषधि थिएन, त्यतिखेर पनि हाम्रा ऋषिमुनिहरू, हाम्रा पूर्वजहरू स्वस्थ हुन्थे। उनीहरू योग गरेर आफूलाई स्वस्थ राख्थे र योगलाई चाहिँ एउटा चिकित्सा पद्धतिको रूपमा, सिस्टमको रूपमा, एउटा साइन्सको रूपमा, मेडिकल साइन्सको रूपमा उनीहरूले युज गरेका थिए। त्यसकारण के छ भने योगले हामीलाई फिजिकल फिटनेस मात्र नभइकन फिजिकल कल्चर दिन्छ। स्पोर्ट र अन्य एक्टिभिटिजहरूले, अरू चिजले हामीलाई फिजिकल फिटनेस दिन्छ। हामी हेर्दाखेरि एकदम फिट देखिन्छौँ, एकदमै भी सेप छ हाम्रो, एकदम राम्रा छौँ, एकदमै टिलिक्क टल्केका छौँ, बाहिरबाट विभिन्न खालको हामीले चाहिँ मेकअप गरेका छौँ, तर भित्रबाट चाहिँ यहाँले भने जस्तै अहिलेको धेरै पैसा कमाउने सवालमा, धेरै बिजी लाइफमा, अझ बढीभन्दा बढी र मान्छेको यो अहिले 21औँ शताब्दीको यो लग्जरियस लाइफ जिउने होडबाजीमा मान्छे एकातिर चाहिँ स्ट्रेसले भरिरहेको छ भने अर्कोतर्फ चाहिँ उसलाई विभिन्न तनावहरू, रोगहरूले चाहिँ ग्रसित गरिरहेको छ। त यहाँ यसको सही सल्युसन के हो भनेपछि यदि उसले योग गर्छ भने, यदि उसले चाहिँ अभ्यास गर्छ, योग अभ्यास गर्छ, प्राणायाम गर्छ भने उसले आफूभित्रका इम्युनिटी पावरलाई बढाउँछ, उसका सिस्टमहरूलाई चाहिँ ब्यालेन्स गर्छ। जस्तो मैले फिजिकल कल्चर र फिजिकल फिटनेस यहाँनिर किन जोड्न खोजेँ भने फिजिकल कल्चर योगले दिन्छ। फिजिकल कल्चर भनेको तपाईँ हामी जन्मिँदाखेरि एउटा हेल्दी स्पर्मबाट जन्मेको नि त, हेल्दी स्पर्म र ओभाबाट जन्मेको, अर्थात् हाम्रो शरीरमा एउटा पूर्ण हेल्दी सेल नभइकन हाम्रो जन्म भएको होइन। हाम्रो शरीरको नेचर के हो? हमेसा हेल्दी हुनु हो। तर हामी रोगी किन भइरहेका छौँ? किनभने चाहिँ हामीले आफ्नो शरीरको नेचरलाई ब्यालेन्स गर्न जानेनौँ र योगले के गर्छ भने त्यो शरीरका सिस्टमहरूलाई चाहिँ ब्यालेन्स गरिदिन्छ। यसले चाहिँ जस्तो एउटा प्यारासिम्पेथिक नर्भस सिस्टमलाई चाहिँ डोमिनेन्ट गरिदिन्छ, जसले चाहिँ हाम्रो शरीरलाई सहज तरिकाले एउटा इम्युनिटी पावरलाई बढाउने काम गरिदिन्छ। यहाँलाई झनक्क रिस उठ्यो, तनाव भयो, आफूले भनेको अवस्था पाएन, भनेको जतिको काम गर्न सकेन या त्यसको उपलब्धि पाउन सकेन भने मान्छे स्ट्रेसमा हुन्छ। तर त्यो चिजलाई ब्यालेन्स गर्नको लागि हामी अरू चिजले सक्दैनौँ। तर हामी योग अभ्यास गर्छौँ भने हाम्रो शरीर पहिलाको अवस्थामा तुरुन्त आइसक्छ, त्यसलाई हामी फिजिकल कल्चर भन्छौँ।
भन्नाले तपाईँले भन्नुभयो जस्तो अब मलाई झनक्क रिस उठ्यो, योगाले चाहिँ तपाईँलाई रिसै कम उठाउने हुन्छ कि अब रिसलाई ब्यालेन्स कन्ट्रोल गर्ने?
त्यसलाई ब्यालेन्स गर्न सिकाउँछ। मलाई रिस उठिरहेको छ भन्ने बोध गराउँछ।
एक्ज्याक्टली, तपाईँलाई
अब मान्छेले के हुन्छ, रिसमा केही कुराहरू गर्छ तर पछि गएर पस्ताउँछ।
पछुताउँछ। हजुर।
तर त्यसले के गर्छ भने मलाई रिस उठिरहेको छ, यो गर्नुहुन्न, उसले आफ्नो श्वासमाथि नियन्त्रण गर्छ। किनकि एङ्गर र तपाईँको ब्रेनको रिलेसन ब्रिथसँग हुन्छ। जस्तो यहाँलाई रिस उठ्यो भने श्वास छिटो छिटो चल्न थाल्छ। यहाँ कुनै अनैतिक काम गर्नु खोज्नु भएको छ भने श्वास छिटो छिटो चल्छ, किनकि ब्रेनले इन्फर्मेसन दिएको कुरालाई चाहिँ यहाँ ब्रिथले चाहिँ कन्ट्रोल गरिरहेको छ। जब यहाँ रेगुलर योगाको प्र्याक्टिसनर हुनुहुन्छ, यहाँले लामो लामो श्वास लिनुहुन्छ, इनहेलेसन एक्सहेलेसन गर्नुहुन्छ भनेपछि तपाईँले ब्रिथले चाहिँ तपाईँलाई तुरुन्तै वापस ल्याउन मद्दत गर्छ। जस्तो म मेरो कुरा गर्छु, म पहिला बक्सिङ खेल्थेँ। बक्सिङमा धेरै अब how to injure other भन्ने हुन्छ, म एकदमै रिसाउँथेँ र मेरो घरमा पनि भन्नुहुन्छ आमाहरूले अरूहरूले त एकदमै रिसाउँथ्यो तिमी। अब अहिले चाहिँ मलाई के छ भने मलाई रिस गरेर कुनै एक्सनमा जानु अगाडि मैले के फिल गर्छु भने ओ मलाई रिस उठिरहेको छ, यसलाई चाहिँ मैले ब्यालेन्स गर्नुपर्छ भन्ने त्यो चेतना जगाइदिन्छ। र त्यो चेतना भनेको यति ठुलो कुरा हो, हेर्नुहोस् यति ठुलो कुरा हो, जसले गर्दा अहिले संसारमा क्षणिक आवेशलाई सहन नसकेर मान्छे तनावमा गइरहेको छ, स्ट्रेसमा गइरहेको छ, डिप्रेसनमा गइरहेको छ। यहाँले भने जस्तै एउटा जस्तो हाइपर टेन्सन छ मान्छेहरूलाई, त्यो योगमा एउटा ब्रिदिङ छ, त्यो ब्रिदिङ जसलाई हामी भ्रामरी प्राणायाम भन्छौँ। त्यो भ्रामरी प्राणायाम यदि तपाईँले 7 पटक, 11 पटक, 21 पटक तपाईँको कति हाइपरटेन्सन छ, कति स्ट्रेस छ, एभ्रिडे मर्निङमा गरिदिने हो भने त्यसले के गरिदिन्छ भने शरीरमा विशेष गरी पिनियल र पिट्युटरी ग्ल्यान्ड्स, जसले चाहिँ हाम्रो शरीरको सम्पूर्ण ग्ल्यान्ड्सलाई कन्ट्रोल गर्छ, मास्टर ग्ल्यान्ड्स भनिन्छ, त्यसलाई एक्टिभेट गरिदिन्छ र त्यसले चाहिँ एउटा मेलाटोनिन हर्मोन सेक्रेसन गर्छ, जसले तपाईँलाई भित्रबाट खुसी बनाइदिन्छ, एउटा पोजिटिभ हार्मोनहरू ल्याइदिन्छ र तपाईँको प्रेसरलाई चाहिँ एकदमै कम गरिदिन्छ र मान्छे अटोमेटिक हुन्छ।
त्यो हुने बित्तिकै अटोमेटिकली।
र तपाईँ यदि प्र्याक्टिसनर हुनुहुन्छ भने तपाईँको त्यो स्वभाव अटोमेटिक आइहाल्छ। त्यसले गर्दा यदि तपाईँले रेगुलर अभ्यास गरिराख्नु भएको छ भने तपाईँ हरेक परिस्थितिमा आफूलाई ब्यालेन्स गर्न सक्नुहुन्छ। त्यही भएर समत्वम योग उच्चयते जुन अर्को उसमा भन्नुभएको छ भगवद् गीताले कि हरेक अवस्थामा आफूलाई सम राख्न खोज्नु, चाहे त्यो धेरै भएको बेलामा होस् या नभएको बेलामा होस्, प्रयास गर्नु, तर त्यसलाई आफूलाई चाहिँ सम राख्दै अगाडि बढ्नु। र यो चाहिँ कस्तो हुन्छ भने हजुरको योग अभ्यास गर्दै गर्दै जाँदाखेरि चाहिँ त्यो परिस्थिति चाहिँ आउँछ।
हजुर हजुर, अब हामीले एकछिनको लागि अब संसारभरि यति धेरै लाखौँ करोडौँ मान्छेहरू छन् जसले योगा गर्छन् होइन, एकदमै बिगिनर मान्छेले यो कार्यक्रम हेरिराख्नु भएको रहेछ भने अब भनौँ न योगको त परिभाषा त तपाईँले दिनुभयो, आफूलाई चिन्ने र आफूलाई एउटा हिसाबले अनुशासित बनाउने।
हजुर,
अब योगका पनि यति धेरै धारहरू, यति धेरै प्रक्रियाहरू, आसनदेखि लिएर त्यो रेस्पिरेटरी कुराहरू यति धेरै छन् कि अब त्यो कसरी त्यो मान्छे कसैले गर्न चाह्यो भने कसरी इन्भल्भ हुने, कसरी सुरुवात गर्ने, ऊ कसरी इन्भल्भ हुन सक्छ, त्यो तपाईँले अलिकति बताइदिनुहोस्।
एकदमै सही कुरा भन्नुभयो। अहिले मान्छे एकदम बिजी छ र योग धेरै थरीका छन्। पूर्वीय दर्शनले भन्छ योगका क्याटेगोरीहरू लगभग 64 किसिमका छन्, जस्तो अब भक्ति योग, कर्म योग, ध्यान योग, लय योग, अष्टाङ्ग योग। अब हामीले चाहिँ अहिलेको बिजी मान्छेको लागि, अहिलेको सिड्युलका लागि, हाम्रो यो व्यस्त जीवनका लागि चाहिँ भनिन्छ यो हठ योग, जुन शरीरलाई शुद्धिकरण गर्दै योग अभ्यासमा हामी गयौँ भने त्यसले चाहिँ हामीलाई चाहिँ एकदमै सजिलो बनाउँछ। र अष्टाङ्ग योग जुन महर्षि पतञ्जलिद्वारा प्रतिपादित छ र यो सम्पूर्ण योग विभिन्न क्याटेगोरीहरूका योगहरूलाई चाहिँ एउटा धेरै समयसम्म रिसर्च गर्दै, धेरै समयसम्म अभ्यासमा ल्याउँदै स्वामी रामदेवजी महाराजले पतञ्जलि योगपीठले एउटा विशेष खालको प्याकेज बनाएको छ अहिलेका बिजी मान्छेहरूको लागि। त्यो प्याकेजमा हामीले गयौँ भने जस्तो बिगिनर्स मान्छेले बिहान उठ्ने बित्तिकै सामान्यतया अब आफ्नो दिनचर्यालाई सुधार्नको लागि बिहान उठ्ने बित्तिकै एउटा पानी खाएर, जस्तो पानी कुनै एउटा आसनमा बसेर पानी खाएर तन्किने, साइडमा तन्किने र साइडमा ट्विस्टिङ गर्ने हो भने उसको यो सम्पूर्ण एलिमेन्ट्री क्यानल, यो ओसोफेगसदेखि लिएर स्टोमक, डाइजेस्टिभ डिसअर्डर, यो सारा यो आन्द्रालाई चाहिँ पखालिदिने एउटा विशेष क्रिया हुन्छ। त्यो क्रियाहरूबाट हामीले सुरु गऱ्यौँ भने जस्तो अहिलेको समस्या के छ, कन्स्टिपेसन छ मान्छेलाई, हामी औषधिमा खोजिरहेको छौँ यसको सल्युसन। तर बिहानको एउटा सामान्य उठाइले उषापान भन्छौँ हामी, बिहान उठेर एउटा मनतातो पानी खाएर, त्यो पनि योगाको एउटा पार्ट हो, त्यसलाई चाहिँ बडी क्लिन्जिङ भन्छ हामी, षट्कर्म भन्छौँ। 6वटा विधिबाट हाम्रो शरीरलाई सफा गर्ने र त्यो चिजलाई पनि जीवनमा उतार्दै र थोरै अभ्यासहरू गर्दै, जस्तो एउटा बिगिनर्सहरूले गर्दाखेरि ब्रिदिङमा ध्यान दिने, सामान्य सूक्ष्म व्यायामहरूमा ध्यान दिने, जस्तो हातका खुट्टाको लागि जस्तो श्वास भर्दाखेरि हातलाई यसरी फैलाउने, इन्हेलेसन गर्ने, श्वास छोड्दाखेरि एक्सहेलेसन गर्ने, अनि यसरी माथि जाने, श्वास भर्दाखेरि छोड्दाखेरि तर यसरी रोटेसन गर्ने हातका खुट्टाका। अनि त्यसपछि आएर प्राणायामहरूमा थोरै ध्यान दिने हो। जस्तो एउटा ब्रिदिङ छ, अब म आफैले पनि यसमा रिसर्च गरेको छु, खेलाडीहरूमा यो ब्रिदिङले के इम्प्याक्ट पार्छ भनेर हामीले 18 देखि 28 वर्षका खेलाडीहरूलाई राखेर एउटा विशेष अनुसन्धान गरेका छौँ। यदि खेलाडी बिजी मान्छे मात्र होइन, हाइली रिगोरस स्पोर्ट एक्सर्साइज गर्ने मान्छेहरूले पनि यदि यो एउटा लामो ब्रिदिङ इनहेलेसन एक्सहेलेसन गर्ने, यसलाई हामी भस्त्रिका प्राणायाम भन्छौँ, यदि यो 10 देखि 15 मिनट गरिदिने हो भने उनीहरूको वर्क एफिसियन्सी एकदमै हाई बढेको पाइयो हामीले। यसलाई चाहिँ अब लामो श्वास लिने, दुइटै नाकबाट होइन, ब्याकबोनलाई चाहिँ सिधा राखेर इनहेल गर्ने अनि एक्सहेल गर्ने। यो एउटा अभ्यासले यहाँको लङ्स एफिसियन्सीलाई बढाउँदै, ब्लडलाई प्युरिफिकेसन गर्दै, शरीरमा भएका नेगेटिभ ग्यासहरू, कार्बन डाइअक्साइड लगायत सम्पूर्ण ग्यासहरूलाई चाहिँ एक्सचेन्ज गर्दै, शरीरको सेल सेल लेभलमा अक्सिजनको मात्रा पुर्याउँदै, तपाईँको क्रिएटिभिटी, तपाईँको शरीरको प्रोडक्टिभिटी र तपाईँको चाहिँ क्वालिटीलाई चाहिँ यसले चाहिँ बढाइदिन्छ।
हजुर, त्यो चाहिँ बिगिनरले चाहिँ बिहान उठेर त्यति मात्रै केही 10-15 मिनट गऱ्यो भने।
हजुर, अभ्यास गर्ने, सूक्ष्म व्यायामहरू गर्ने, केही आसनहरू गर्ने, ध्यान गर्ने।
हजुर हजुर, अघि तपाईँले I think हाठा योगाको कुरा गर्नुभयो, जस्तै अब बेलायतको सन्दर्भमा भन्यो भने विभिन्न जिम सेन्टरहरूमा त्यो सिकाउने गरिन्छ, त्यसमा अलिक बढी फिजिकल कुराहरू इन्भल्भ हुन्छ।
हजुर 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 हजुर।
अनि त्यो र अनि अब यो ध्यानहरूमा के फरक छ, कस्तो मान्छेले के गर्ने?
योग भनेको त समग्रमा धेरै कुराहरू मिलेर योग हुन्छ र ध्यान चाहिँ योगको एउटा पार्ट हो।
हजुर।
मैले हठयोगको प्रसङ्ग यहाँ किन जोडेको छु भने जबसम्म हाम्रो शरीरमा मलहरू रहिरहन्छ, जस्तो पेटमा तपाईँहरूको मल रहिरहेको भने तपाईँलाई अभ्यास गर्दा पनि टाउको दुख्न थाल्छ, किनकि पेटमा मल छ। हठयोग प्रदीपिकाले के भनेको छ भने शुद्धिमेति यदा सर्वम नाडी चक्र महाकुलम तदैव जायते योगी प्राण सङ्ग्रहणे सम भनेर दोस्रो च्याप्टरको 5औं सूत्रमा के भनेको छ भने जबसम्म हाम्रो शरीरका नाडीहरूमा अशुद्धिहरू रहिरहन्छ, मलहरू रहिरहन्छ र त्यो मल जो चाहिँ एकदमै भरिएर बसेको छ र त्यसलाई जबसम्म निकालिँदैन तबसम्म त्यो प्र्याक्टिसनरले ब्रिदलाई फिल गर्न सक्दैन। त्यसकारण मैले यहाँको जुन प्रश्न छ हठयोग र ध्यानको बिचमा, जब हठयोगले शरीरलाई सफा गर्छ विभिन्न तरिकाबाट, जस्तो हामी शरीरलाई बाहिरबाट मात्र पखालिरहेका छौँ, के हामीले कहिले भित्रबाट आफूलाई पखालेका छौँ? जस्तो हामी गाडी सर्भिसिङ गर्छौँ 1500 2000 माइल चढ्यो भने, तर हाम्रो शरीर त जन्मेदेखि हामीले अहिलेसम्म न कहिले सर्भिसिङ गरेका छौँ, न कहिले सफा गरेका छौँ, न कहिले ग्रिजिङ गरेका छौँ। हाम्रा ऋषिमुनिहरूले त गर्थे, हरेक 6-6 महिनामा पानी खाएर भोमिट गर्थे, नाकबाट एउटा रबर नेतीले खाएर मुखबाट निकाल्थे, रबर नेती गर्थे, धोती 5 मिटर लामो खाएर पेटको आन्द्रा घुमाएर निकाल्थे र ती षट्कर्महरू त्राटकहरू गर्थे मनलाई ब्यालेन्स गर्नको लागि, मनमा नराम्रो नेगेटिभ सोचहरू नआओस् भनेर शरीरलाई शारीरिक र मानसिक सफाइहरू गर्थे। त हठयोगले त्यो सिकाउँछ कुरा हो।
अनि एउटा कुरा चाहिँ अब मान्छेलाई के कुराको कहिलेकाहीँ फेरि जुनसुकै कुराको पनि एउटा क्रेज मान्छेलाई हुनसक्छ, जस्तै अब हामीले हाइपरटेन्सनको कुरा गऱ्यौँ, अब हार्ट डिजिज होला what ever होइन, त्यसमा चाहिँ मान्छे चाहिँ अब योगाबाटै सबै ठिक हुन्छ भनेर कहिलेकाहीँ त फेरि अब मोडर्न मेडिसिन पनि त चाहिन सक्छ नि, त्यस्तो खालको एउटा मिसकन्सेप्सन पनि कतिपय ठाउँमा देखिन्छ होइन, मैले यही गरेँ भने ठिक हुन्छ भन्ने खालको, त्यसमा तपाईँले कसरी ब्यालेन्स गर्ने?
हजुर।
यो चाहिँ एउटा प्रिभेन्सन मात्रै होइन र यो क्योर त होइन नि कम्प्लिटली।
वास्तव हजुर होइन, योगले अब जस्तो हाइपरटेन्सन लगायत हार्टका विभिन्न समस्याहरूमा अहिले पछिल्लो समयमा धेरै अध्ययन भइसकेको छ। हो, हामीलाई मोडर्न मेडिसिन चाहिन्छ, हामीले मोडर्न मेडिसिन डक्टरहरूलाई हामीले इग्नोर गर्न मिल्दैन, किन मान्छे अप्ठ्यारोमा पऱ्यो, इमर्जेन्सीमा अपरेसन गर्नु पऱ्यो, यो चाहिन्छ नै, किनकि अहिलेको समय भनेको साइन्टिफिक स्पिरिचुअलिटीको समय हो, वैज्ञानिक आध्यात्मवादको समय हो। अहिले विज्ञानका हरेक चिजहरूलाई युज गर्दै हामीले चाहिँ आफूभित्रको शक्तिलाई पनि जगाउने समय हो। एउटा समय थियो जहाँ हाम्रा अहिलेका सुविधाहरू थिएन, अहिले त हामी इन्टरनेट हरेक कुराहरू हेरेर विभिन्न चिजहरू सिक्न सक्छौँ। त्यसकारण अब हामीले मेडिकल साइन्सलाई इग्नोर गर्नु हुँदैन, अवस्थाहरूमा त्यो चाहिन्छ नै। तर अहिले कतिपय कुराहरू मेडिकल साइन्समा कतै रिसर्च भइसकेका छन्, जस्तो एबरडिन युनिभर्सिटीमा एउटा गरेको फाइन्डिङले के देखाएको छ भने हार्टका पेसेन्टहरूमा उहाँहरूले के स्टडी गर्यो भने 250 जना हार्टका पेसेन्टहरूमा एकातिर मेडिकल साइन्सको पुरा ट्रिटमेन्ट दियो, अर्कोतर्फ योगाको आयुर्वेदको ट्रिटमेन्ट दियो। त्यो गर्दाखेरि चाहिँ योगा ग्रुपको चाहिँ धेरै राम्रो चाहिँ रिजल्ट आएको भेट्टायो, जबकि कम्पेरिटिभली स्टडी गर्यो
हजुर, भनेपछि यसलाई चाहिँ इन कम्बिनेसन गर्न पर्यो अब होइन?
गर्नु पर्यो जतिखेर जसको आवश्यकता छ। र योगलाई चाहिँ मेडिकल साइन्समा अहिले आवश्यक छ। मेडिकलहरू मान्छेहरूले चाहिँ यो अभ्यास गर्यो भने उनीहरूको ट्रिटमेन्ट हजुर कम्बाइनमा जानु पर्यो र योग अभ्यास गर्दै गयो भने हामीले मेडिकलको सपोर्ट लिनु आवश्यकतै पर्दैन, मलाई चाहिँ त्यो भन्छु।
हजुर हजुर, त्यसलाई कम्प्लिट अल्टरनेट रूपमा लिनुभन्दा पनि त्यसलाई कम्बाइन गर्दै लान पर्यो। हजुर हजुर, एक्ज्याक्टली। हजुर, अब हामी प्रोग्रामको अन्त्य अन्त्यमा आइपुगेका छौँ होइन। अब विश्वभरि जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ कार्यक्रम, उहाँहरूलाई पनि योगामा इन्ट्रेस्ट भयो भने जाने कहाँ त?
हजुर।
युट्युबमा टाइप गरेर खोज्ने कि अथवा गुरु खोज्ने कि, एउटा के विकल्प हामीले के दिन सक्छौँ?
वास्तवमै योग अभ्यास एकजना सही टिचरहरूबाट सिक्नुपर्छ हामीले।
हजुर,
किन भनिन्छ, यदि योगहरू प्राणायामहरू सही तरिकाले गरेन भने यसको चाहिँ नेगेटिभ इम्प्याक्ट पनि पर्छ।
एक्ज्याक्टली, किनभने कति हजारौँ खालका भिडियोहरू युट्युबमा आइरहेको हुन्छ होइन, यसको एउटा अथेन्टिक कहाँ छ भनेर पत्ता लगाउनलाई अलिकति गाह्रो पनि।
डेफिनेटली, एकदमै। अब अहिले चाहिँ अब नेपाल र भारतमा थुप्रै ठाउँहरूमा योगा सेन्टरहरू छन्। पतञ्जलि योगपीठ हरिद्वार, पतञ्जलि योगपीठ नेपाल लगायत विभिन्न संस्थाहरू छन् जसले चाहिँ योगलाई विश्वभरि फैलाएको छन्। मुगेर छ, नेपाल संस्कृत विश्वविद्यालयले एउटा योग तथा प्राकृतिक चिकित्साको एउटा छुट्टै ब्रान्च खोलेको छ, त्यहाँ 6 महिना तालिम दिइन्छ योगको बारेमा, प्राकृतिक चिकित्साको बारेमा, भोजन पोषणको बारेमा, प्र्याक्टिकलको बारेमा। यसकारण हामीले चाहिँ अब नेपाल र भारत चाहिँ एउटा योगको लागि राम्रो गन्तव्य मान्छौँ, संसारभरिका मान्छेहरू आउँछन्। र
तर अब तपाईँ अब रेगुलर भिजिटमा यहाँ आएको बेलामा तपाईँसँग पनि यहाँ बेलायतको सन्दर्भमा चाहिँ
हजुर एकदमै म यहाँ आउँछु र मैले आफ्नो जीवनको पछिल्लो समयमा एउटा लक्ष्य के बनाएको छु भने हाम्रा पुर्खाहरूले हामीलाई चाहिँ दिएको नाचो जुन हामीले बिर्सिरहेका छौँ र त्यसलाई चाहिँ हामी बिचमा ल्याउनुपर्छ भन्ने मैले सोचिरहेको छु।
हजुर।
र किनभने यो अहिले आवश्यक पनि छ। हाम्रो नेपालको एउटा सम्पत्ति भनेको योग, आयुर्वेद, जडीबुटी, जल, यिनै कुराहरू हुन्। यसकारण यसलाई चाहिँ हामीले जीवनमा उतार्यौँ भने हामी हाम्रो संस्कृति मार्फत हामी आफूलाई पनि उठाउन सक्छौँ र अरू समाजलाई पनि उठाउन सक्छौँ। यस कारणले अब म फेरि पनि बेलायतमा आउँछु। म फेरि पनि यहाँ धेरै ठाउँहरूमा, जस्तो अहिलेको भिजिटमा मैले लगभग अप्रिल 3 तारिकदेखि लिएर अहिले यो मईको 10 तारिकसम्म लगभग 15-16वटा ठाउँहरूमा विभिन्न नेपालीहरूको कम्युनिटीहरूमा मैले योगाको अभ्यासहरू गराएँ। यसमा यहाँका स्थानीय व्यक्तिहरूले मलाई निकै नै सहयोग गर्नुभयो। जस्तो लन्डनमा हाम्रो एलएन पाण्डे सरले मलाई चिनजान पनि थिएन, तर योगको एउटा यस्तो संयोग रहेछ कि राम्रा राम्रा मान्छेहरू आफै जोडिँदै आउँछन्, हेर्नुहोस्, किनकि योग जोडको एउटा काम छ। यस्तै गरी धेरै ठाउँमा सिकाएर म फेरि पनि मैले एउटा कमिटमेन्ट के गराएको छु भने म फेरि आउँछु र यहाँहरूलाई चाहिँ दर्शकहरू जति पनि यहाँ हेरिराख्नु भएको छ, म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो यो पूर्वीय संस्कृति, हाम्रो जुन यो योग छ, यसलाई चाहिँ हामी थोरै जीवनमा प्र्याक्टिकल गरौँ। यसले चाहिँ हामीलाई अद्भुत फाइदा दिन्छ र यसले चाहिँ हाम्रो शरीरलाई मात्र नभइकन मनलाई, हाम्रो सोचलाई चाहिँ एउटा सही बाटोमा ल्याउने काम गर्छ। त्यसकारण योग अभ्यास चाहिँ हामी सबैले गर्नुपर्छ।
हजुर, धन्यवाद। र हामीले चाहिँ एउटा राइट मान्छेबाट राइट तरिकाले योग अभ्यासहरू गर्नुपर्ने हुन्छ।
एकदमै। यसमा एउटा के भनिएको छ भने प्राणायामेन युक्तेन सर्वरोग क्षय भवेत्। यदि प्राणायाम योग अभ्यास सही तरिकाले सही टिचरबाट सिक्यो भने सबै रोगहरू क्षय हुन्छन् र नाश हुन्छन्। तर अयुक्त अभ्यास योगेन सर्वरोग समुद्भव भन्छ। यहाँले भने जस्तै यदि गलत तरिकाले युट्युब हेरेर गर्यो, कसैको भिडियो हेरेर गर्यो भने त्यो गलत पनि हुनसक्छ र त्यसले नयाँ रोग पनि जन्माउन सक्छ। त्यसकारण बिगिनिङ गर्दाखेरि, सुरुवात गर्दाखेरि कुनै पनि क्वालिफाइड टिचरसँग यहाँले सिक्नुभयो भने त्यसले चाहिँ तपाईँलाई हानि गर्दैन। किन म एउटा थेरापेटिक योगामा म एक्सपर्ट भएको हुनाले मैले अहिले थुप्रै यस्ता बिरामीहरूलाई ठिक गरिरहेको छु जुन बिरामीहरूले गलत तरिकाले योगका कारणले बिरामी भएका छन्, उनीहरू पहिला हुनुहुन्न थियो। त्यस कारणले म के अनुरोध गर्छु भने योग अभ्यास गर्दाखेरि जहिले पनि एउटा क्वालिफाइड टिचरसँग, जोसुकै होस् पनि राम्रोसँग सिकेको मान्छेसँग सिक्दाखेरि चाहिँ सजिलो हुन्छ।
हजुर, धन्यवाद योग गुरु पुष्कर राज पन्तज्यू। आज यहाँले हाम्रो यो छोटो बसाइमा धेरै कुराहरू योगको बारेमा बताइदिनु भयो। आशा छ दर्शकहरूले धेरै जानकारी पाउनुभयो र आफ्नो लाइफलाई पनि ब्यालेन्स गर्नको लागि केही न केही प्रयास तपाईँ हामी सबैले गर्ने नै छौँ। र आजको लागि सङ्गीता मराठालाई बिदा दिनुहोस्। नमस्ते।